नमस्कार। वैदिक ज्योतिषमा एउटा यस्तो घर छ जसको नाम सुन्ने बित्तिकै मान्छेहरू अलि झस्किन्छन्। हो, म कुरा गर्दैछु आठौं भावको। तर सोच्नुहोस् त, जब बुद्धि र संवादको कारक ग्रह बुध त्यही रहस्यमयी घरमा गएर बस्छ तब के होला? आज हामी यही रहस्यको पर्दा उघार्नेछौँ।
ल, अब यो विषयमा गहिरिनु अघि एउटा प्रश्नमा विचार गरौँ न। आफ्नो चिनामा आठौं घरले खासमा के जनाउँछ होला? यही प्रश्नबाट नै आजको हाम्रो चर्चाको सुरुवात हुन्छ।
सामान्यतया आठौं घरलाई दुःख, मृत्यु अनि अचानक आइपर्ने घटनाहरूको घर मानिन्छ। ज्योतिषमा त यसलाई दुस्थान पनि भनिन्छ। सुन्दैमा अलि अप्ठ्यारो लाग्छ होइन त? यो कुराले मनमा चिसो पस्नु एकदमै स्वाभाविक हो।
तर एकछिन, यहाँ एउटा गजबको र अलि अचम्म लाग्दो कुरा छ। हाम्रा प्राचीन ज्योतिष ग्रन्थहरूले के भन्छन् थाहा छ? यही डरलाग्दो मानिने आठौं भावमा बसेको बुधले त मानिसलाई दीर्घायु, धनी र प्रसिद्ध बनाउँछ रे। सोचेको भन्दा ठिक उल्टो पो भयो त।
हो, यो कुनै अटकलबाजी होइन, यो त शास्त्रले नै भनेको कुरा हो। अब हामी यही अप्रत्याशित तर एकदमै शुभ फलहरू के के हुन् भनेर एक एक गरी केलाएर हेर्नेछौँ। आउनुहोस्, बुधले यो रहस्यमय घरमा बसेर के कस्ता चमत्कार गर्दो रहेछ त्यो बुझौँ।
ल, सबैभन्दा पहिले त मुख्य फलहरू के के हुन् त्यसमा जाउँ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा दीर्घायु र राम्रो स्वास्थ्य। आठौं घर आयुको घर भए पनि यहाँ बसेको बुधले आयु घटाउने होइन, उल्टै बढाउँछ। दोस्रो, यस्तो व्यक्ति ठूलो जमिन वा सम्पत्तिको मालिक बन्न सक्छ। तेस्रो, समाज र सरकारबाट मान सम्मान पाउँछ। अनि चौथो, उसको कीर्ति, उसको नाम टाढा टाढासम्म फैलिन्छ। र यी सबैसँगै आर्थिक सफलता त हुने नै भयो।
अब हेर्नुहोस्, यो कुरा त झनै रोचक छ। शास्त्रहरूले त एउटा निश्चित समय नै तोकिदिएका छन्। भनिएको छ कि यस्तो योग हुने मानिसले आफ्नो जीवनको 25औं वर्षमा सरकार वा समाजबाट कुनै विशेष सम्मान पाउँछ। यो त एकदमै विशिष्ट भविष्यवाणी भयो होइन र?
तर ज्योतिषमा कुनै पनि एउटा नियम मात्रै हेरेर हुँदैन। आठौं घरमा बुध एक्लै छ कि अरू ग्रह पनि सँगै छन्, त्यसले पनि फलमा धेरै फरक पार्छ। अब कुन ग्रहसँग बस्दा के हुन्छ त्यो पनि हेरौँ न त। यहाँ कुरा एकदमै प्रष्ट हुन्छ। मानिलिउँ बुध शुभ ग्रहहरू जस्तै बृहस्पति वा शुक्रसँग बसेको छ भने परिणाम अझै राम्रो हुन्छ। व्यक्तिले पूर्ण आयु पाउने, धार्मिक हुने र न्यायाधीश वा कुनै ठूलो सरकारी अधिकारी बन्न सक्ने योग बन्छ। तर अर्कोतर्फ यदि बुध शनि वा मङ्गल जस्ता पाप ग्रहसँग छ भने त्यसले अलिकति चुनौती थप्न सक्छ। जस्तै आयुमा केही असर पर्न सक्ने, मन अस्थिर हुने वा शरीर अलि कमजोर हुने जस्ता कुराहरू देखिन सक्छन्। तर यहाँनिर आजको सबैभन्दा महत्त्वपूर्ण कुरा आउँछ। यसलाई एकदमै ध्यान दिएर सुन्नुहोला। बुधसँग पाप ग्रह छ भन्दैमा डराइहाल्नु पर्दैन। शास्त्रले के भन्छ भने आयुको चिन्ता तब मात्र गर्नुपर्छ जब आठौं घरको स्वामी, जसलाई अष्टमेश भनिन्छ, त्यो आफै कमजोर अवस्थामा हुन्छ। यदि अष्टमेश बलियो छ भने अरू पाप ग्रहको प्रभाव गौण हुन्छ र बुधले शुभ फल नै दिन्छ। यो एकदमै मुख्य सूत्र हो।
अनि मैले भनेका यी कुराहरू कुनै नयाँ व्याख्या होइनन् है। ज्योतिषका ठूला ठूला आचार्यहरूले शताब्दीौंदेखि यही कुरा भन्दै आउनुभएको छ। आउनुहोस्, केही प्रमुख ग्रन्थहरूले यसबारे के भन्छन् त्यसमै एक नजर लगाउँ।
हेर्नुहोस् त, बृहत जातकले भन्छ यस्तो व्यक्ति आफ्नो गुणले जताततै चिनिन्छ। फलदीपिकाका अनुसार ऊ न्यायाधीश र आफ्नो परिवारको रक्षक बन्छ। सारावलीले त झन् यस्तो व्यक्तिलाई राजा जस्तै शक्तिशाली र प्रसिद्ध हुन्छ भनेको छ। अनि चमत्कार चिन्तामणिले देश विदेशमा नाम चल्ने र व्यापारमा ठूलो सफलता मिल्ने कुरा गरेको छ। तपाईँले हेर्नुभयो भने सबैको मत लगभग एउटै छ, यो एउटा एकदमै शुभ योग हो।
यहाँ देखाइएका बृहत पाराशर होराशास्त्र जस्ता कैयौं प्राचीन ग्रन्थहरूले आठौं घरको बुधले दिने यस्तै शुभ फलको समर्थन गर्छन्। यो कुनै मनगढन्ते कुरा होइन, यो त हाम्रो ज्योतिषीय परम्पराको एकदमै गहिरो ज्ञान हो। ल त, अब हामी लगभग अन्त्यतिर आइपुग्यौं। आजको यो पुरै चर्चाको मुख्य सन्देश के हो त? आखिर किन आठौं घरको बुधलाई यति शक्तिशाली र शुभ मानिन्छ? यसको पछाडिको ज्योतिषीय तर्क के हो त्यो पनि बुझिहालौं। यसको कारण एकदमै तार्किक छ। दुईवटा मुख्य कुरा छन्। पहिलो, आठौं घरमा बसेको बुधले सिधा सातौं दृष्टिले दोस्रो घरलाई हेर्छ, जुन धनको घर हो। त्यसैले धन लाभ र आर्थिक सफलता त पक्का भयो। अनि दोस्रो, बुध आफैमा एउटा नैसर्गिक शुभ ग्रह हो।
उसको यही शुभ स्वभावले आठौं घरको नकारात्मकता, जसलाई अरिष्ट भनिन्छ, त्यसलाई काटिदिन्छ र उल्टै आयु बढाइदिन्छ। यही कारणले यो योग यति शुभ मानिएको हो।